Hello everyone, welcome to our YouTube channel Gravikus। मेरो नाम राम शर्मा अनि आज हामीले भेक्टर मेथडको हेल्पबाट ट्रिग्नोमेट्रिक फर्मुलाहरू प्रुभ गर्छौँ। हामीले जति पनि प्रोजेक्सन ल अनि त्यसपछि साइन ल, कोसाइन ल जति पनि पढेको थियौँ नि, त्यो सबै हामीले अब भेक्टर मेथडको हेल्पबाट प्रुभ गर्छौँ। सो फर्स्ट सुरुमा तपाईँहरूलाई केही कुराहरू थाहा हुनुपर्छ। जस्तै भेक्टर मेथडबाट प्रुभ गर्नको लागि केही कुराहरू थाहा हुनु पर्यो। त्यो कुरा तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ भने प्रुभहरू गर्न सजिलो हुन्छ। त्यसो हो भने फर्स्टमा तपाईँहरूलाई थाहा हुनुपर्ने भनेको एउटा कुरो छ, एउटा कुरा थाहा हुनु पर्यो, A vector dot A vector छ भने यो हुन्छ ए स्क्वायर। यो मैले पुरानो भिडियोहरूमा भनेको थिएँ, तपाईँहरूले सिरियल वाइज भिडियो हेर्नुभयो भने तपाईँहरूले पनि यो सबै कुराहरू बुझ्न सजिलो हुन्छ। एउटा कुरा यो थाहा हुनु पर्यो। अनि त्यसपछि तपाईँहरूलाई ट्रायङ्गल ल थाहा हुनु पर्यो। जस्तै ट्रायङ्गल लमा हामीले कुनै पनि भेक्टरलाई एड गर्नु पर्यो भने, जस्तै सपोज मलाई के गर्नु पर्यो, ट्रायङ्गलमा बिसी भेक्टर कति हुन्छ भनेर निकाल्नु छ भने बिसी भेक्टर इक्वल टु हुन्छ। यसमा तपाईँहरूले के गर्नु पर्यो, थर्ड साइड कुन हो अर थर्ड भर्टेक्स कुन हो त ए। त्यसमा यहाँ कति हुन्छ, BA vector plus A C vector हुन्छ। हो, तपाईँहरूले ट्रायङ्गलमा यसरी एड गर्न मिल्छ। दुईवटा भेक्टरलाई एड गर्नु पर्यो भने यसरी ट्रायङ्गल ल युज गर्न सक्नुहुन्छ। अब तपाईँहरूले हेर्ने हो भने यो ए र ए बिचमा छ नि, यो क्यान्सल भयो, जुन थर्ड भर्टेक्स थियो यो क्यान्सल भए जस्तो हुन्छ, यस्तो हुँदैन तर पनि बुझ्नको लागि यो ए र ए क्यान्सल भयो। अनि त्यसपछि बी सी बाँकी भए जस्तो छ। हो, यसरी तपाईँहरूले यो ट्रायङ्गलमा कुनै पनि साइड अरू कुनै पनि भेक्टर कति हुन्छ भनेर यसरी दुईवटा भेक्टरको फर्ममा लेख्न सक्नुहुन्छ। यो हो ट्रायङ्गल ल, यो थाहा हुनु पर्यो। अनि त्यसपछि अर्को थाहा हुनुपर्ने भनेको दुईवटा भेक्टर बिचको एङ्गल। जस्तै यहाँतिर ए भेक्टर र बी भेक्टर छ भने अब यहाँ हेरौँ है, अब मैले यसमा एउटा ट्रायङ्गल लिएको छु। यहाँ हेरौँ ए भेक्टर कता छ, ए भेक्टर भनेको यहाँ बिसी भेक्टर भनेको छु मैले, बिसी। त्यसो हो भने अहिले यो मार्करलाई यो यतापट्टिको यसको टेल हो, यतापट्टिको यसको हेड हो, भनेको यो एरो चाहिँ यो ब्ल्याक पार्ट हो। सेम त्यसरी नै यो मार्करमा पनि। अब तपाईँहरूलाई सपोज हामीले निकाल्नु पर्यो बिसी भेक्टर भनेको ए भेक्टर र बी भेक्टर भनेको सिए भेक्टर बिचको एङ्गल निकाल्नु छ। त्यसो हो भने ए भेक्टर भनेको कुन हो, बिसी। बिसी भनेको यसरी हुनु पर्यो, यो बिसी भेक्टर यो हो, यसरी छ यो बिसी भेक्टर। अब त्यसपछि हामीलाई चाहियो सिए भेक्टर। सिए भेक्टर भनेको कता हुनु पर्यो, सिए यसरी हो, यो भयो यसरी दुईवटा भेक्टरहरू। अब हामीले के गर्नु पर्यो, यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्ने। यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्ने हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई प्यारलली सिफ्ट गरेर, यसरी प्यारलली सिफ्ट गरेर के गर्नु पर्यो, यिनीहरूको दुईवटैको टेललाई एउटा ठाउँमा राख्नु पर्यो। जस्तै यहाँ यसरी छ भने यो दुईवटा भेक्टर यसरी छ, यिनीहरू दुईवटाको टेल, यसको टेल यो हो, यसको टेल यो हो, यिनीहरूलाई यसरी प्यारलली सिफ्ट गरेर के गर्नु पर्यो, टेल र टेललाई यसरी जोड्ने। जोडेपछि जुन यो बिच एउटा यसरी एङ्गल बन्यो, यहाँ यिनीहरूलाई यसरी जोड्ने हो भने एउटा एङ्गल यतातिर बन्छ, अर्को एङ्गल यता बन्छ। सानो कुन हो त, यो एङ्गल हो। भनेपछि यो दुईवटा भेक्टर बिचको एङ्गल कुन रहेछ, यो रहेछ। हो, तपाईँहरूले यसरी नै भेक्टर बिचको एङ्गल थाहा हुनु पर्यो, यो एङ्गल यसरी निकाल्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। यति तिनवटा कुरा तपाईँहरूलाई थाहा छ भने तपाईँहरूले कुनै पनि भेक्टर बिचको एङ्गल निकाल्न सक्नुहुन्छ अनि त्यसपछि यो क्वेसनहरू गर्न पनि सजिलो हुन्छ। सो यति कुरा थाहा छ भने अब हामीले के गर्छौँ, फर्स्टमा प्रोजेक्सन ल प्रुभ गर्छौँ। मैले एउटा गरिदिन्छु, बाँकी तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। सो एउटा म फर्स्टको गरिदिन्छु है त। सो फर्स्टमा के भनेको छ, फर्स्टमा भनेको छ ए। यसमा तपाईँहरूले यहाँ ध्यान दिनु पर्यो के भन्दाखेरि ए भनेको साइडको लेन्थ मात्रै हो। ए भेक्टर लेख्यो भने भेक्टर भयो, तर ए मात्रै लेखेको छ भने पनि के हो त, त्यो साइडको लेन्थ हो, त्यसको म्याग्निट्युड भयो। अब यहाँ प्रोजेक्सन ल प्रुभ गर्नको लागि मैले एउटा ट्रायङ्गल लिएँ, एउटा ट्रायङ्गल एबिसी भइहाल्यो। अब यहाँ हेर्नु, ए को ओपोजिट साइड ए भेक्टर अनि यसको लेन्थ कति भयो त, ए भयो, त्यो तपाईँहरूलाई थाहा भइहाल्यो। त्यसपछि यो बी, बीको ओपोजिट साइडको बी भेक्टर अनि त्यसपछि यसको लेन्थ पनि कति हो त, बी, अनि सेम त्यसरी नै सीको लागि पनि हुन्छ। अब हेर्ने यो बी हो भने यो एङ्गल छ नि, हो यो एङ्गल भनेको क्यापिटल बी, यो एङ्गल भनेको क्यापिटल ए, त्यसरी नै यो एङ्गल भनेको क्यापिटल सी। अब हामीले फर्स्टको प्रुभ गर्नु छ भने जुनसुकै प्रुभ गर्नु परोस्, फर्स्टमा यहाँ कति छ, अब सुरुमा तपाईहरुले यहाँ हेरौँ है, यो लेट गरेको छ नि BC vector equal to A vector. तपाईहरुलाई मन लाग्छ भने CB vector equal to A vector let गरे पनि हुन्छ, केही फरक पर्दैन। मैले जसरी भनेको छु त्यो कुरा गर्नुस्, तपाईहरुले जसरी लेट गरे पनि जे लेट गरे पनि केही फरक पर्दैन, एन्सर राइट आउँछ। त्यसो हो भने मैले यहाँ के गरेँ, बिसी भेक्टरलाई ए भेक्टर, सिए भेक्टरलाई बी भेक्टर, यहाँतिर यो यहाँ बी छ, मैले के गरेँ सिएलाई बी भनिदिएँ, तपाईहरुले एसीलाई बी भने पनि हुन्थ्यो। अनि सेम त्यसरी नै एबी भेक्टरलाई मैले यहाँ भन्दै सी भेक्टर। यो भनिदिइसकेपछि यो यहाँ लेख्नुको रिजन के हो भन्दाखेरि तपाईहरुले यहाँ बी भेक्टर मात्रै लेखेको भए एसी भेक्टर बी हो कि सिए भेक्टर बी हो त्यो थाहा हुँदैन थियो, अनि भेक्टरमा त डिरेक्सनले नि फरक पर्छ, त्यही भएर त्यो मेन्सन गर्नु इम्पोर्टेन्ट छ। यहाँ लेखियो। अब तपाईहरुलाई फर्स्टमा यो प्रुफ गर्ने हो भने यहाँ कति छ ए, त्यसो हो भने यहाँ ए कुन भेक्टर हो त, ए भनेको बिसी भेक्टर हो। त्यसो हो भने अब के गर्ने, ट्रायङ्गल लको हेल्पबाट बिसी भेक्टर कति हुन्छ पत्ता लगाउनु पर्यो। फर्स्ट काम के गर्नु पर्यो, बिसी भेक्टर कति हुन्छ ट्रायङ्गल लको हेल्पबाट निकाल्ने। कति हुन्छ त, बी र सी युज भइसक्यो, अर्को भर्टेक्स भनेको ए हो, त्यसो भए यहाँ कति हुनु पर्यो, BA vector plus AC vector. यहाँसम्म ठिक छ। अब त्यसपछि अब बिसी भेक्टर भनेको त ए भेक्टर हो, थाहा भइहाल्यो। अब यहाँ हेरौँ, यहाँ बिए छ तर हामीसँग भेक्टर कुन छ, एबी छ। त्यसरी नै यहाँ एसी छ तर हामीसँग भेक्टर कुन छ, सिए छ। त्यसो हो भने यसलाई के गरौँ, बी एबी र सिए लेख्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ, हामीलाई के थाहा छ बिसी भेक्टर भनेको यसलाई उल्टो गर्नु पर्यो भने के लेख्न मिल्छ, माइनस एबी भेक्टर, अनि यसलाई लेख्न मिल्छ माइनस सिए भेक्टर। अब यो पछि भ्यालु राख्न मिल्यो नि त। त्यसो भए बिसी भेक्टर भनेको कति हो त, ए भेक्टर हो, अनि त्यसपछि एबी भेक्टर भनेको सी भेक्टर, त्यही भएर माइनस सी भेक्टर अनि माइनस बी भेक्टर। यहाँसम्म क्लियर छ। अब यो पछि प्रोजेक्सन ल प्रुफ गर्दाखेरि यहाँतिर ए भेक्टर छ भने हामीले के गर्छौँ, दुईटै साइड ए भेक्टरले डट प्रडक्ट गरिदिन्छौँ। त्यसो हो भने जसरी पहिला हामीले एउटै नम्बरले मल्टिप्लाई गर्न मिल्छ नि, सेम त्यसरी नै दुईवटै साइडले के गर्न मिल्यो, डट प्रडक्ट गर्न मिल्यो। त्यसो भए यहाँ हुन्छ A vector dot A vector equal to यहाँ A vector dot minus C vector minus B vector. अब डट प्रडक्टलाई हामीले के गर्नु मिल्छ, यसरी सेपरेट गर्न मिल्छ। त्यसो भए यहाँ यो A vector dot A vector भयो ए स्क्वायर, मैले अघि नै भनेको थिएँ प्रपर्टी। अनि यहाँ कति हुन्छ, minus A vector dot C vector अनि minus A vector dot B vector. यहाँसम्म क्लियर छ। मैले जस्ट के गरेको, यो ए भेक्टर डटलाई डिस्ट्रिब्युट गरिदिएँ। अब यो पछि बल्ल तपाईँहरूलाई मैले अघि नै भनेको थिएँ नि एङ्गल निकालेँ, त्यो कुरा थाहा हुनु पर्यो। जस्तै A vector dot B vector भनेको के हो, एबी कस अनि त्यो दुईटा भेक्टर बिचको एङ्गल। जस्तै A vector dot C vector गर्नु पर्यो भने एसी, ए र सीको म्याग्निट्युड, ए को म्याग्निट्युड स्मल ए नै भइहाल्यो एरो नभएको, अनि सीको म्याग्निट्युड सी, अनि त्यसपछि ए र सी बिचको एङ्गल चाहियो। अब यहाँतिर त ए स्क्वायर भइहाल्यो। अब हामीले यहाँ के गर्नु पर्यो, माइनस एसी अनि यहाँ हुन्छ कस, अनि के हुनु पर्यो, दुईवटा भेक्टर बिचको एङ्गल, ए र सी बिचमा एङ्गल कति छ त्यो एङ्गल हामीलाई चाहियो। अब त्यसो हो भने ए भेक्टर भनेको कुन हो, बिसी। त्यसो भए बिसीको साइडमा के गरौँ, यसरी एउटा मार्कर राखौँ। अब यो बुझ्नको लागि मात्रै हो। यहाँ हेरौँ, यो बिसी यहाँतिर हेरौँ, ए भेक्टर छ, त्यही भएर मैले यहाँ ए भेक्टरतिर यसरी एरो राखेँ एउटा मार्कर। त्यसपछि यहाँ सी भेक्टर छ, सी भेक्टर भनेको कुन हो त, सी भेक्टर भनेको एबी। त्यसो हो भने एबी कता भयो त, एबी भयो यतातिर, यो भएन एबी। त्यसो हो भने अब हामीले के गर्नु पर्यो, यसलाई प्यारलली सिफ्ट गरेर यसको टेल र टेललाई जोड्नु पर्यो। यसको टेल यो भइहाल्यो, यसको टेल यो भइहाल्यो। त्यसो हो भने यसलाई प्यारलली सिफ्ट गर्नु पर्यो, यसको टेल र टेल जोड्ने, यसलाई पछाडि लिएर आउनु पर्यो, यसलाई अगाडि यसरी सार्नु पर्यो। भनेपछि यो अब सानो एङ्गल कुन भयो त, यसरी यो यसरी जोडियो, टेल टु टेल हो, यो यसरी जोडियो। त्यसो हो भने अब सानो एङ्गल कुन हो त, यो एङ्गल हुन्छ, यो हो। यो एङ्गल के हो त, ए र सी भेक्टर बिचको एङ्गल यो भयो। त्यसो हो भने यो एङ्गल कति हुन्छ, अब हामीलाई के थाहा छ, यो एङ्गल भनेको कति हो त, क्यापिटल बी हो।
त्यसो हो भने यो स्ट्रेट लाइनमा छ भनेपछि यो के हुन्छ? 180 minus theta or pi minus B, यही हुन्छ हैन? 180 माइनस बी हुनु पर्यो यो। त्यसो हो भने ए र सी बिचको एङ्गल कति रहेछ त? 180 minus B or pi minus B लेख्दै मैले यहाँतिर पाई रेडियन माइनस बी अनि माइनस एबी। अनि फेरि के गर्नु पर्यो? अब ए र बी बिचको एङ्गल चाहियो। त्यसो भए ए भेक्टर फेरि यतातिर, ए भेक्टर हैन, बिसी भनेको यतातिर भइहाल्यो। अनि त्यसपछि अर्को छ बी भेक्टर। बी भेक्टर भनेको सिए भेक्टर, बी भेक्टर भनेको यहाँ सिए भेक्टर। यसरी फेरि यसरी यसलाई के गर्नु पर्यो? टेल टु टेल जोइन गर्ने। यसरी यहाँ जोइन हुन्छ, यो यता पुग्छ, यहाँ हेरौँ है, ए यता, सी बी यता, यसको टेल टु टेल यसरी यहाँ भनेपछि एङ्गल कुन? यो यसरी जोडियो भनेपछि एङ्गल कुन? यो त ठुलो एङ्गल हो, सानो एङ्गल चाहियो। एङ्गल कुन? यो भनेपछि यो एङ्गल कति हुनु पर्यो भनेको यो एङ्गल। अब हामीलाई के थाहा छ? यो एङ्गल हो सी। त्यसो भए यो फेरि कति हुनु पर्यो? Pi minus C, 180 minus C. त्यसो हो भने यहाँ पनि कति हुनु पर्यो त? 180 माइनस सी। यहाँसम्म क्लियर छैन? यो एउटा बुझ्नु पर्यो कि राम्रोसँग, अनि त्यसपछि बाँकी त सेम नै काम गर्ने हो, जस्ट एङ्गलहरू फरक हुन्छ। सो एउटा चाहिँ राम्रोसँग बुझ्नु पर्यो। त्यसो भए ए स्क्वायर यो सबै यति भयो। अब तपाईँहरूले एउटा कुरा के थाहा पाउनु पर्यो, यहाँ मैले पाई लेखेको छु, त्यसो भए यहाँ पनि पाई नै लेखिदिउँ, पाई माइनस सी। यो ए स्क्वायरको ए स्क्वायर नै भइहाल्यो। कता लेखिदिउँ? यहाँ लेखिदिएँ मैले ए स्क्वायर। अब यहाँ हेरौँ, यो माइनस एसी माइनस एसी, अनि यहाँ हेरौँ यो भनेको 180 minus theta, cos 180 minus theta भनेको माइनस कस थिटा हुन्छ। त्यसो भए यहाँबाट पनि के हुन्छ? माइनस कस थिटा भनेको यहाँ बी छ, त्यसो भए माइनस कस बी, त्यसो भए यहाँ हुन्छ माइनस कस बी हुन्छ, तर त्यो माइनसले गर्दा के हुन्छ? यो प्लस हुन्छ, त्यसो भए यहाँ माइनस लेख्नु परेन। अनि सेम त्यसरी नै यहाँ एबी, यहाँ माइनस छ एबी, अनि फेरि यहाँ 180 माइनस सी भनेको माइनस कस सी, त्यसो भए त्यो माइनसले गर्दा यहाँ प्लस हुन्छ अनि यहाँ कस सी, यति भयो। यो तपाईँहरूले थाहा हुनु पऱ्यो 180 माइनस थिटा भनेको माइनस कस थिटा हुन्छ भनेर। त्यसो हो भने अब यहाँ दुइटैमा ए छ, ए कमन लिइदिउँ, यहाँ हुन्छ ए स्क्वायर ए, यहाँ भयो C cos B plus B cos C. अब एउटा ए र यताको ए क्यान्सल आउट हुन्छ, कति आउने भयो त? Therefore A equal to, अब मैले यसलाई अगाडि लेख्ने हो भने B cos C plus C cos B. अनि यो नै हो नि त प्रोजेक्सन ल, हामीले फर्स्टको प्रुफ गरिदियौँ। अब तपाईँहरूले सेम यही तरिकाले सेम यही प्रोसेसबाट के गर्नु पर्यो, बी र सी पनि प्रुफ गर्न सक्नुहुन्छ। अब यसमा फरक के हुन्छ त्यो हेरिहालौँ। मैले एउटा प्रुफ गरेर देखाइहालेँ, तपाईँहरूलाई यसमा फरक के हुन्छ तपाईँहरूले आफूले ट्राई गर्नुहोस्। यसमा अब यहाँ बी छ, बी छ भने सुरुमा यहाँ बी भेक्टर कुन हो हेर्ने, बी भेक्टर भनेको कुन हो त? सिए। त्यसो भए तपाईँहरूले अब यसमा के निकाल्नु पर्यो, यहाँतिर के निकाल्ने, सिए भेक्टर इक्वल टु कति हुन्छ निकाल्ने। अब सिए भेक्टर सी र ए आइसक्यो, त्यसो भए अर्को बी चाहियो, त्यसो भए यहाँ के गर्ने, CB vector plus B A vector गर्ने। अब यहाँ सिबी भेक्टर छ छैन, यहाँ बिसी छ, त्यसो भए यसलाई के गर्ने, बिसीमा चेन्ज गर्ने। सेम त्यसरी नै यहाँ बिए भेक्टर छ छैन, यसलाई के गर्नु पर्यो, एबीमा चेन्ज गर्ने। अनि सेम यसरी नै फलो गर्ने, एन्सर आउँछ। ए इक्वल टु निकाल्नु पर्यो भने ए भेक्टर खोज्ने, बी इक्वल टु निकाल्नु पर्यो भने बी भेक्टर खोज्ने, त्यसो भए सी इक्वल टु समथिङ चाहियो भने सी भेक्टर खोज्नु पर्यो। Next let's prove cosine law. अब हामीले कोसाइन ललाई भेक्टर मेथडको हेल्पबाट कसरी प्रुभ गर्ने त्यो हेरौँ। त्यसको लागि फेरि सेम मैले त्यही ट्रायङ्गल बनाएको, यसमा कुनै पनि चेन्जेस छैन। अब हामीले के गर्नु पर्यो, यसमा कोसाइन ललाई प्रुभ गर्नु पर्यो। त्यसपछि सेम पहिला सर नै के गर्नु पर्यो, मैले जस्तै यहाँ फर्स्टको प्रुभ गर्न खोज्ने हो भने फर्स्टमा यहाँ कति छ, ए छ हो, त्यसो हो भने ए खोज्ने कुन हो, ए भनेको कुन हो त, बिसी भेक्टर हो। त्यसो हो भने फेरि पहिला सर नै बिसी भेक्टर कति हुन्छ, यो हुन्छ BA vector plus A C vector, यो ट्रायङ्गल लबाट एडिसन गरेपछि। अब यो पछि सेम पहिला सर नै फेरि के गर्नु पर्यो, यसमा बिए छैन एसी छैन, त्यसो यसलाई चेन्ज गर्नु पर्यो। त्यसो भए हुन्छ बिसी भेक्टर इक्वल टु यो हुन्छ माइनस एबी भेक्टर अनि माइनस कति हुनु पर्यो यो सिए भेक्टर।
अब यसमा भ्यालु राखिदिउँ। यो हुन्छ बिसी भनेको ए भेक्टर। अब यहाँ एबी भेक्टर भनेको माइनस सी भेक्टर अनि माइनस बी भेक्टर। अब यहाँ मैले अलिकति थोरै चेन्ज गरेँ, यसलाई के गर्छु मैले दुइटैबाट माइनस साइन कमन लिइदिन्छु। त्यो किन लिएको त्यो पनि थाहा हुन्छ अहिले। जस्तै ए भेक्टर इक्वल टु मैले minus C vector plus B vector, मैले के गरेँ यसबाट माइनस साइन कमन लिइदिएँ। अब कोसाइन ल प्रुभ गर्नको लागि र प्रोजेक्सन लमा एउटा मात्रै फरक छ। तपाईहरुले के गर्नु पर्यो, पहिला डट प्रोडक्ट गर्नुभएको थियो, अब यसपालि के गर्ने दुईटै साइड स्क्वायरिङ गरिदिने, बुझिन्छ? दुईटै साइड के गर्नु पर्यो, स्क्वायरिङ गरिदिनु पर्यो। त्यसो भने यो ए भेक्टरको स्क्वायर गर्नु पर्यो इक्वल टु, अब यसको स्क्वायर गर्ने हो भने यो माइनस साइन जान्छ, त्यही भएर मैले माइनस साइन कमन लिइदिएको। यो माइनस साइन हट्यो, स्क्वायर गरेपछि माइनस माइनस मल्टिप्लाई गर्दाखेरि हट्छ। अनि के हुन्छ, सी भेक्टर प्लस बी भेक्टरको होल स्क्वायर हुन्छ, or B vector plus C भेक्टरको whole square लेख्दै मैले बी भेक्टर प्लस सी भेक्टरको होल स्क्वायर हुन्छ। अब हेरौँ ए भेक्टरको स्क्वायर, कुनै पनि भेक्टरको स्क्वायरको मिनिङ के हो भन्दाखेरि यो भनेको A vector dot A vector हो, अनि यो भनेको मोड अफ ए भेक्टरको स्क्वायर हुन्छ। अनि किनकि यहाँ मोडुलस भनेको के हो, लेन्थ हो, लेन्थ कति छ त ए स्क्वायर हुन्छ। क्लियर छ यहाँसम्म? त्यसो भए ए भेक्टरको स्क्वायर भनेको हामीले यहाँ लेख्न मिल्छ ए स्क्वायर। अनि अब बी र सी, यो भनेको ए प्लस बीको होल स्क्वायर जस्तो भयो। त्यसो भए यसमा के गर्ने, फर्मुला युज गर्ने। यो हुन्छ बी भेक्टरको स्क्वायर, त्यो भनेको सिधै लेख्दै मैले बी स्क्वायर प्लस 2 यहाँ B vector dot C vector हुन्थ्यो नि पहिले, बी स्क्वायर प्लस 2 BC, तर यहाँ डट प्रोडक्ट हो त्यही भएर यसमा B dot C plus C भेक्टरको square भनेको सीको स्क्वायर। यहाँसम्म क्लियर छ? अब यो पछि के गर्नु पर्यो, अब बी स्क्वायर र सी स्क्वायरलाई केही गर्ने मिलेन। यो बिसीलाई चाहिँ के लेख्न मिल्छ, बिसी कस थिटा, अनि थिटा भनेको बी र सी भेक्टर बिचको एङ्गल। अब फेरि पहिला सर नै के गर्नु पर्यो, बी र सी भेक्टर बिचको एङ्गल निकाल्न जान्नु पर्यो। अब यहाँ अटेन, मैले यहाँतिर लेख्दिएँ, एकदमै सिम्पल छ। तपाईहरुले यहाँ के बुझ्नु पर्यो, बी र सी भेक्टर बिचको एङ्गल निकाल्न जान्नु पर्यो, पहिला पनि गरेको यो त। त्यसो हो भने यहाँ ए स्क्वायर भइहाल्यो, A square equal to B square plus C square अनि प्लस 2 BC अनि यहाँ हुन्छ कस। अब यो पछि के गर्नु पर्यो, बी भेक्टर र C vector, B vector dot C vector भनेको बिसी कस थिटा, अनि यसमा थिटा भनेको के हुन्छ, बी र सी भेक्टर बिचको एङ्गल। त्यसो भए बी र सी भेक्टर बिचको एङ्गल निकालौँ। अब बी भेक्टर भनेको कुन हो, सी भेक्टर भनेको कुन हो त्यो हेरौँ। बी भेक्टर भनेको सिए, त्यसो भए सिए को लागि यतापट्टि हुन्छ एउटा एरो सिए, सिए है, त्यही भएर सिए थियो, त्यही भएर यतातिर फर्काएको, ठिक छ। अनि त्यसपछि यो बी भेक्टर भइहाल्यो, अनि सी भेक्टर भनेको एबी, यो एबी, एबी भनेको यसरी, ठिक छ यहाँसम्म। यहाँ हेरौँ है, सिए भनेको यसरी भइहाल्यो, यो सिए यतातिर, अनि एबी भनेको कता हुनु पर्यो, यसरी हुनु पर्यो, यही होइन र। यहाँ हेरौँ है, एबी, एबी यतातिर, अनि यसपछि के हो त, बी भेक्टर भनेको यतातिर, एसी भेक्टर, सिए भेक्टर यतातिर। अब यसको के गर्नु पर्यो, टेल र टेललाई जोइन गर्ने। त्यसो भए यतातिर यसलाई यसरी मुभ गर्नु पर्यो, अनि यसलाई अलिक पछाडि लेख्नु पर्यो, पछाडि तान्नु पर्यो यसरी। यो भनेपछि सानो एङ्गल कुन रहेछ, यहाँ हेरौँ, सानो एङ्गल कुन भयो त, यो साइडको सानो एङ्गल भयो, भनेपछि यो एङ्गल हो। त्यसो हो भने यो एङ्गल कति होला त, यो एङ्गल भनेको यो एङ्गल त ए हो थाहा छ, यो एङ्गल कति हो ए। त्यसो हो भने यो कति हुनु पर्यो, पाई माइनस ए, यही हुनुपर्छ हैन। त्यसो भए यसको ठाउँमा लेखिदिउँ पाई माइनस ए। अब फेरि पहिला सरी पाई भनेको 180 हो, 180 माइनस ए भनेको कति हुन्छ, माइनस कस ए। त्यसो भए प्लस के हुन्छ, माइनसमा चेन्ज हुन्छ। त्यसो भए A square B square plus C square, अनि यहाँ कति हुनु पर्यो, माइनस 2 BC cos ए। अनि यो नै के हो त, कोसाइन ल हो। सो यसरी तपाईहरुले कोसाइन ललाई प्रुभ गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले के फरक पाउनुभयो, एउटा त हामीले सुरुमा यो त यहाँसम्म त सेम पहिला सर नै गरेको, अब यो माइनस साइन मैले कमन लिँदिएको, तपाईहरुले कमन नलिकन डाइरेक्टली स्क्वायर गरे पनि लास्टमा आउने चाहिँ यही नै हो फेरि। तर माइनस साइन कमन लिदियो भने के हुन्छ भन्दाखेरि क्यान्सल आउट हुन हुनाले माइनस साइन हट्छ अनि स्क्वायरिङ गर्न सजिलो हुन्छ, त्यति फरक हो।
प्रोजेक्सन लमा डट प्रोडक्ट गरिन्थ्यो। जस्तै यहाँतिर ए भेक्टर इक्वल टु आइसकेपछि A vector dot A vector गरिन्छ, तर कोसाइन लमा हामीले के गर्नु पर्यो? स्क्वायर गर्नु पर्यो। यसरी याद गर्दा नि हुन्छ। जस्तै यहाँतिर ए स्क्वायर चाहिन्छ, त्यही भएर स्क्वायर गर्नु पर्यो। अब बी स्क्वायर चाहिएको भए तपाईँहरूले बी भेक्टर खोज्नु पर्थ्यो, सिए भेक्टर। अनि के लेख्ने? सिए भेक्टर इक्वल टु कति हुन्छ? जस्तै यहाँ सिए भेक्टर कति हुन्छ नि, CA vector equal to B vector चाहियो, बी स्क्वायर चाहियो, त्यही भएर बी स्क्वायर चाहियो भने बी खोज्ने, बी भनेको सिए भेक्टर हो। त्यसो भए सिए भेक्टर इक्वल टु कति हुन्छ? CB vector plus B A vector. अनि सेम प्रोसेस के गर्नु पर्यो? फलो गर्नु पर्यो। सो I hope तपाईँहरूले यहाँसम्म चाहिँ कमसेकम बुझ्नु भएको छ। अब हामीले कस ए माइनस बीको फर्मुला प्रुभ गरौँ by the help of vector method. यसको लागि तपाईँहरूले एउटा फिगर बनाउनु पर्यो। जस्तै यहाँतिर हामीले के गर्छौँ, एउटा कोअर्डिनेट एक्सिस लिन्छौँ। यहाँतिर मैले लेखेको पनि छु एक्स एक्स ड्यास र why why dash, यो ओरिजिन भइहाल्यो। अनि त्यसपछि हामीले यसमा के गर्छौँ, दुईवटा भेक्टर लिन्छौँ। अब भेक्टर मेथड हो, त्यही भएर दुईवटा भेक्टरमा एउटा भेक्टर ओए भेक्टर अनि त्यसपछि अर्को भेक्टर ओबी भेक्टर। यो दुईवटै के हो त? पोजिसन भेक्टर हो। अनि त्यसपछि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो बी भेक्टर छ नि, यो ओबी भेक्टर, यो ओबी भेक्टरको लेन्थ बी हो। अनि यसले यो एक्स एक्सिससँग बनाएको छ नि यो सानो एङ्गल हो, यो एङ्गलको भ्यालु कति हो त? बी। यहाँ मैले त्यो लेखेको पनि छु यहाँतिर, बिओएक्स भनेको बिओएक्स यो सानो एङ्गल बी। अनि सेम त्यसरी नै यो ए भेक्टर छ नि, यो ए भेक्टरले बनाएको एङ्गल कति हो त? यो ठुलो एङ्गल है, यहाँदेखि एक्स एक्सिससम्मको एङ्गल कति हो त? ए भेक्टर हो। ठिक छ, यहाँसम्म ए हो। अनि यो ओए चाहिँ के हो त? ए भेक्टर हो। त्यसो हो भने अब हामीले यहाँबाट के गर्नु पर्यो भन्दाखेरि हामीले खासमा गर्ने के हो भन्दा डट प्रडक्टको हेल्पबाट के गर्छौँ हामीले यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्न ट्राई गर्छौँ। अनि त्यो भेक्टर बिचको एङ्गल नै कति हुन्छ त? कस ए माइनस बी हुन्छ। अनि कस ए माइनस बीको फर्मुला आउँछ। यहाँसम्म क्लियर छ? त्यसो हो भने अब हामीले सुरुमा के गर्छौँ, ओए भेक्टर कति हुन्छ त्यो निकालौँ। अब हुन त मैले त्यहाँ लेखिदिएकै छु। अब ओए भेक्टर निकाल्नको लागि हामीलाई के थाहा हुनु पर्यो? ए को कोअर्डिनेट थाहा हुनु पर्यो। पोजिसन भेक्टर भनेको के हो त? त्यही भेक्टरको कोअर्डिनेट हुन्छ। त्यसो भए यसको कोअर्डिनेट कति हो के हो त्यो हेरौँ। सुरुमा यहाँ हेर्ने हो भने यो कुनै पनि पोइन्टको कोअर्डिनेट भनेको के हो? एक्स एक्सिसमा कति जानु पर्यो अनि त्यसरी नै वाइ एक्सिसमा कति जानु पर्यो, त्यही होइन र? त्यसो भए यहाँ हेरौँ, यो एमा पुग्नको लागि हामी एक्स एक्सिसमा यति जानु पर्यो। यो भनेको के हुन्छ होला? जस्तै यहाँ ए हो भने यतातिरको कम्पोनेन्ट कति हुन्छ? यो ए हो भने यताको कम्पोनेन्ट हुन्छ ए कस थिटा। तपाईँहरूले फिजिक्समा भेक्टरमा पनि गर्नुभएको थियो नि, भेक्टरलाई रिजल्भ गर्ने। यतापट्टिको कम्पोनेन्ट कति हुन्छ? ए कस थिटा। अनि तर यहाँ एङ्गल ए छ, त्यसो भए यहाँ ए कस ए होइन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, जस्तै यो ट्रायङ्गलमा हामीले यो एङ्गल ए हो भने हामीलाई के चाहियो? यो चाहियो। यो भनेको के हुन्छ? यसको बेस हुन्छ। त्यसो भए यो बेस हो भने फर्मुला के हो त? Cos A equal to base, यो बेस भनेको यसलाई मैले अब यहाँ बी युज गरिसकेको, सपोज समथिङ एक्स भन्ने मैले, एक्स अपन बेस अपन के हो त? हाइपोटेनियस। हाइपोटेनियस भनेको ए। त्यसो भए एक्स इक्वल टु कति आउँछ? ए कस ए। त्यही भएर यो कति हो त? ए कस ए। अनि मैले त्यही भएर यसको एक्स कोअर्डिनेट कति लेखेँ? ए कस ए। तर तपाईँहरूले त्यो भेक्टर मेथड छ नि, भेक्टरको त्यो रिजोल्युसन भन्ने फिजिक्समा पनि पढ्नु भएको छ, त्यो अनुसार गर्नुभयो भने सजिलो हुन्छ। जस्तै यसको यतापट्टिको कम्पोनेन्ट ए कस ए, अनि यता कति हुन्छ? ए साइन ए। यसको ठ्याक्कै तलको कम्पोनेन्ट यसरी यहाँ जुन एङ्गल छ त्यो ठ्याक्कै एङ्गलको तलपट्टिको कम्पोनेन्ट हुन्छ ए कस ए, अनि त्यसको पर्पेन्डिकुलर कम्पोनेन्ट कति भयो त? ए साइन ए। त्यही भएर यो कम्पोनेन्ट कति भयो त? ए साइन ए। होइन भने त्यो ट्रायङ्गल युज गरेर पनि गरे भयो। सो यो ए भन्ने पोइन्टको एक्स कम्पोनेन्ट भयो ए कस ए, त्यसरी नै ए साइन ए भयो why. Same त्यही लजिकबाट यो सानो एङ्गल बी, त्यसपछि यो के हुनु पर्यो? बी कस बी। यसमा बी कस बी किन? किनकि यसको लेन्थ बी हो है, फेरि यो हाइपोटेनियसको लेन्थ बी हो, त्यही भएर यतापट्टि कति भयो त? बी कस बी। अनि यसको भर्टिकल कति भयो त? बी साइन बी। भनेपछि कोअर्डिनेट अफ ए कति आउने भयो त? ए कस ए भयो। अनि सेम त्यसरी नै ए साइन ए भयो यसको why coordinate. यहाँसम्म क्लियर छ? केही बुझ्नु भयो भने प्लिज मलाई सोध्नु होला। त्यसपछि B cos B comma B sine B, यही होइन र? अब कोअर्डिनेट यो हो भने ओए भेक्टर कति हुनु पर्यो? सेम यही हुनु पर्यो। अब तपाईहरुले जसरी लेख्न मन छ त्यसरी लेख्नु, जस्तै कसैले आई र जे को फर्ममा लेख्छ, अब होइन भने भर्टिकल कलम भेक्टरको फर्ममा। मैले चाहिँ के गरेँ यहाँतिर कोअर्डिनेटकै फर्ममा लेखिदिएँ, A cos A comma A sine A, B cos B comma B sine भनेको ओए भेक्टर कति आयो त? यति आयो। ओबी भेक्टर फेरि यो भयो। अब तपाईहरुले यहाँतिर बुझ्नुपर्ने यति नै हो, ओए भेक्टर र ओबी भेक्टर निकाल्न सक्नुहुन्छ भने हाम्रो काम सकियो। अब यो पछि तपाईहरुले पुरानो भिडियोमा जसरी डट प्रोडक्ट निकाल्नुहुन्थ्यो नि, सेम त्यसरी नै डट प्रोडक्ट निकाल्ने मात्रै हो। यो फिगरको मेन काम के हो त? यसमा ए भेक्टर भनेको कति हुन्छ और ओए भेक्टर भनेको कति हुन्छ अनि ओबी भेक्टर भनेको कति हुन्छ त्यो थाहा पाउने मात्रै, यसको कोअर्डिनेट थाहा पाउनको लागि मात्रै हामीले के गरेको हो, यो दुईवटा भेक्टर यसमा बनाएको हो और यो फिगर बनाएको हो। त्योभन्दा बढी यसमा हामीलाई केही पनि चाहिँदैन। त्यसो हो भने ओए भेक्टर र ओबी भेक्टर थाहा छ, त्यसो भए यसको डट प्रोडक्ट निकालिदिउँ। त्यसो भए यहाँ ओए भेक्टर जुनै गरे पनि हुन्छ, केही फरक पर्दैन। OA vector dot OB vector. अब OA vector dot OB vector कति हुन्छ नि? OA vector dot OB vector भनेको कति हो त? सुरुमा त यो लेख्नु पर्यो, A cos A comma A sine A. Component दियो भने A cos A comma A sine A, अनि डट लेख्नु पर्यो, अनि त्यसपछि बी भेक्टर पनि लेखौँ, OB vector cos B comma B sine. यहाँसम्म क्लियर छ? OA vector dot OB vector निकाल्न खोजेको, त्यही भएर अब यसमा हामीलाई कम्पोनेन्ट थाहा छ। कम्पोनेन्ट थाहा छ भने OA vector dot OB vector भनेको ओए भेक्टर लेख्ने, डट लेख्ने, ओबी भेक्टर लेख्ने। अब यसको डट प्रोडक्ट कसरी गरिन्छ? फर्स्ट र फर्स्टको लागि मल्टिप्लाई प्लस सेकेन्ड र सेकेन्डको लागि मल्टिप्लाई। फर्स्ट र फर्स्टको लागि मल्टिप्लाई गरौँ त कति हुन्छ? AB cos A plus second र सेकेन्डलाई मल्टिप्लाई गर्ने हो भने यहाँ अलिकति यहाँ हेरौँ, यो दुईवटा मल्टिप्लाई गर्दाखेरि AB cos A cos B पनि चाहियो, प्लस सेकेन्ड र सेकेन्डलाई मल्टिप्लाई गर्दाखेरि AB sine A sine B. अब यहाँबाट के गरौँ, दुइटैबाट एबी कमन लिइदिउँ है, पछि सहिलो हुन्छ, त्यही भएर पछि कमन लिनुभन्दा अहिले लिइदिउँ। त्यसपछि यहाँ हुन्छ AB cos A cos B plus sine A sine B. यहाँसम्म क्लियर छैन? तपाईहरुले अहिलेसम्म के बुझ्नु पर्यो? दुईवटा भेक्टर लिएको थियौँ, ओए र ओबी, त्यसको कम्पोनेन्ट हामीले निकाल्यौँ, एक्स कोअर्डिनेट र why coordinate निकाल्यौँ, त्यो नै के हुन्छ? एक्स कम्पोनेन्ट र why component हुन्छ। त्यसो भए ओए भेक्टर थाहा भयो, ओबी भेक्टर थाहा भयो। अब यसमा के गर्नु पर्यो? OA vector dot OB vector गर्ने। अब यो पछि हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि भेक्टर बीचको एङ्गलको फर्मुला के हो? Cos theta equal to A vector dot B vector by AB, यही होइन फर्मुला। कुनै पनि भेक्टर बीचको एङ्गलको फर्मुला के हो त? Cos theta equal to A vector dot B vector by AB. अनि यसमा यो ए र बी भनेको के हो त? त्यो भेक्टरको म्याग्निट्युड हो। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भने अब यसमा ए भेक्टर भनेको ओए भेक्टर, बी भेक्टर भनेको ओबी भेक्टर, कुनै पनि दुईवटा भेक्टर बीचको एङ्गल निकाल्ने। अब मैले यहाँ ओए भेक्टर र ओबी भेक्टर बीचकै एङ्गल किन निकालेको भन्दाखेरि तपाईहरुले एकचोटि ओए भेक्टर र ओबी भेक्टर बीचको एङ्गल कति हुन्छ त्यो हेरौँ। ओए भेक्टर यसरी, ओबी भेक्टर यसरी, त्यसो हो भने यो दुईटा पहिले सुरु के छ? टेल टु टेल पोजिसनमा छ। त्यसो हो भने ओए भेक्टर र ओबी भेक्टर बीचको एङ्गल कुन हो त? यो हो। अनि यो एङ्गल कति हुन्छ नि यहाँ हेर्ने, यो पुरै एङ्गल भनेको ए भेक्टर ए हो, अनि यो भनेको सानो भनेको बी हो। त्यसो भने हामीलाई यो एङ्गल चाहियो भने यो पुरै एङ्गलबाट यो एङ्गल, यो सानो एङ्गल घटाइदियो भने यो एङ्गल आउँछ हो। भनेपछि यो एङ्गल कति रहेछ त? ए माइनस बी। यो एङ्गल कति रहेछ? ए माइनस बी। भनेको हामीले यो ओए भेक्टर र ओबी भेक्टर बीचको एङ्गल निकाल्नु भनेको के हो त?
ए माइनस बी एङ्गल निकालेको। अनि यहाँतिर कति छ त ठिटा। ठिटा भनेको के हो त? त्यो दुईटा भेक्टर बिचको एङ्गल हो। हो, हामीले यो कस ठिटा निकाल्यौँ भने के आउँदो रहेछ त? कस ए माइनस बी नै आउँछ, किनकि भेक्टर दुईटा भेक्टर हामीले जुन लियौँ नि त्यो भेक्टर बिचको एङ्गल नै के हो त? ए माइनस बी हो। यहाँसम्म बुझ्नुभयो? भनेपछि हामीलाई के थाहा भयो? हामीलाई जुन भेक्टर चाहिएको थियो नि त्यो भेक्टर बिचको एङ्गल कति रहेछ? ए माइनस बी रहेछ। तपाईँहरूले यहाँसम्म क्लियर बुझ्नु पऱ्यो यो किन हो भनेर। यो बुझ्नुभयो भने के हुन्छ भन्दा तपाईँहरूले याद गरेर राख्नु पर्दैन, कमसेकम यो सबै कुरा थाहा हुन्छ, तपाईँहरूले जस्ट म्याथमेटिकल प्रोसेस गर्नु पऱ्यो, एन्सर आउँछ। त्यो याद गर्ने काम चाहिँ नगरौँ होला। यो मैले अलिकति मेट्दै। अब त्यसपछि अब we have, हामीलाई के थाहा छ formula? Cos theta equal to के हो त? ए भेक्टर। यसो गरेर यहाँतिर अब सिधै के लेखिदिउँ? कस ठिटा। ठिटा भनेको के हो? ओए भेक्टर र ओबी भेक्टर बिचको एङ्गल, त्यो हामीले कति थाहा पायौँ? ए माइनस बी रहेछ। त्यसो भए cos A minus B equal to कति हुनु पर्यो? OA vector dot OB vector by यो दुइटैको म्याग्निट्युड। अनि यो दुईवटैको म्याग्निट्युड भनेको के हो त? अब यहाँ मैले अहिलेको लागि मोडुलस अफ ओए भेक्टर अनि मोडुलस अफ ओबी भेक्टर लेखिदिएँ, ठिक छ। त्यसो हो भने यहाँ अब cos A minus B, A vector OA vector dot OB vector त थाहा छ, यो लेखिदिउँ एबी अनि cos A cos B plus sine A sine B by, यो त बुझ्नु भएन, OA vector dot OB vector यहाँ गएर लेखियो। अनि त्यसपछि अब ओए भेक्टरको म्याग्निट्युड, ओए भेक्टरको म्याग्निट्युड भनेको ओए को लेन्थ, त्यो कति हो त? ए। त्यसो भए यहाँ ए, अनि ओबी को म्याग्निट्युड भनेको बी, त्यसो भए यो भयो बी। अब यो एबी र एबी क्यान्सल आउट भयो, मैले यहाँ ठाउँ पुगेन, मैले यसरी लेख्दै एबी र एबी यहाँको क्यान्सल आउट हुन्छ। अनि त्यसो भए यहाँ तल 1 बाँकी भयो, कति प्रुफ भयो त? Cos A minus B equal to cos A cos B plus sine A sine B. So यसरी तपाईँहरूले दुईवटा भेक्टर बिचको एङ्गल निकाल्न सक्नुहुन्छ और कस ए माइनस बीको फर्मुला यसरी तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ। यसमा दुईवटा कुरा भयो, दुईवटा भेक्टर बिचको एङ्गल कसरी निकालिन्छ त्यो पनि थाहा भइहाल्यो। अनि त्यसपछि त्यही मेथडबाट हामीले के गर्यौँ? कस ए माइनस बीको फर्मुला पनि प्रुभ गऱ्यौँ। अब कस ए प्लस कस बीलाई कसरी प्रुभ गर्यौँ त्यो पनि हेरौँ। यसमा हामीले सेम पहिला जस्तै गर्ने, त्यही भएर मैले यहाँ पहिले लेखेको छु अनि तपाईँहरूलाई जस्ट एक्सप्लेन मात्रै गरिदिन्छु। योभन्दा अगाडि हामीले जे गऱ्यौँ सेम त्यही गर्ने हो, तर यसमा फिगर अलिकति फरक छ है, त्यति फरक छ यसमा अलिकति फिगर चाहिँ यहाँ हेरौँ। हामीले सेम पहिला यसरी नै दुईवटा एक्सिस लियौँ। अब ओए भेक्टर यतातिर फर्स्ट क्वाड्रेन्टमा, तर हामीले ओबी भेक्टरलाई के गरौँ यहाँतिर फोर्थ क्वाड्रेन्टमा लियौँ। किन लिएको? किनकि हामीले यो दुईवटा भेक्टर बिचको एङ्गल के गर्नु पर्थ्यो? ए प्लस बी बनाउनु छ यसपालि, किनकि हामीलाई cos A plus B prove गर्नु छ। त्यसो भए यो भेक्टर बिचको एङ्गल कति बनाउनु छ? ए प्लस बी। जस्तै तपाईँहरूले यतापट्टि गरेको भए पनि के हुन्थ्यो? ए प्लस बी बनाउनु मिल्थ्यो। जसरी सहिलो हुन्छ नि त्यसरी गर्दा हुन्छ, तर जहाँसम्म लाग्छ मलाई सबसे सहिलो चाहिँ यसरी नै हो। तपाईँहरूले यो फर्स्ट र फोर्थमा बनाउनु भयो भने सबसे सजिलो हुन्छ, किनकि तपाईँहरूले यता पनि बनाउनु भयो भने अब के हुन्छ, यो एङ्गल होइन अर्को एङ्गल लिनुपर्छ, धेरै लफडा छ। त्यही भएर तपाईँहरूले के गर्ने, फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा गर्ने। ओए भेक्टर भनेको यो भइहाल्यो, ओबी भेक्टर भनेको यो भइहाल्यो। सेम पहिला सर नै ओबी भनेको बी, ओए भनेको ए, यसको लेन्थ। त्यसो हो भने सेम पहिला सर नै यतापट्टि कति हुनु पर्यो, यो भनेको कति हो त, यतापट्टिको यो कोअर्डिनेट कम्पोनेन्ट कति हुनु पर्यो, ए कस ए। त्यसरी नै यो कति हुन्छ, ए साइन ए। यहाँ त सेम पहिला जस्तै भयो, यसमा केही फरक छैन, तर यसमा अलिकति फरक छ। जस्तै यता यो ओबी हो भने यो कम्पोनेन्ट बीसँगको कम्पोनेन्ट यो कति हुन्छ, बी कस बी, अनि यतापट्टि कम्पोनेन्ट कति हुन्छ, बी साइन, यहाँ बी लेख्नुपर्ने मैले ए लेखेको छु, यहाँ हुनु पर्यो बी साइन बी, यहाँ हुनु पर्यो बी साइन बी। त्यसो हो भने तर यहाँ के हुनु पर्यो, माइनस साइन हुनु पर्यो। किन होला? किनकि फोर्थ क्वाड्रेन्टमा के हुन्छ, एक्स एक्सिस त पोजिटिभ हो, तर वाइ एक्सिसमा तल जानु पर्यो, त्यो भनेको नेगेटिभ। त्यही भएर यहाँ कोअर्डिनेट चाहिँ कति हुनु पर्यो, यसको लेन्थ वाइज त ठिक छ बी साइन बी हुन्छ, तर कोअर्डिनेट हो यो, त्यही भएर यसमा कति लेख्नु पर्यो, माइनस बी साइन बी लेख्नु पर्यो, नेगेटिभ साइन पनि राख्नुपर्छ, ठिक छ। त्यसो हो भने ओए भेक्टर भनेको A cos A comma A sine A, त्यसरी नै ओबी भेक्टर भनेको B cos B minus B sine B.
यो नेगेटिभ साइन राख्नु पर्यो। अब यो पछि के गर्नु पर्थ्यो? OA vector dot OB vector निकालिदिउँ। OA vector dot OB भेक्टरको लागि दुईवटा लेख्ने, ठिक छ। फर्स्टको र फर्स्टको multiply AB cos A cos B। अब यहाँ माइनस छ, त्यही भएर minus AB sine A sine B। Dot प्रडक्टमा के हुन्छ, बिचमा प्लस हुन्थ्यो, तर यो माइनसले गर्दा यहाँतिर माइनस आयो। अब एबी कमन लिदिउँ, cos A cos B minus sine A sine B, ठिक छ यहाँसम्म। यो भयो OA vector dot OB vector। अब हामीले के गर्नु पर्यो, यो दुईवटा भेक्टर बिचको एङ्गल निकाल्ने। त्यसो हो भने ओए भेक्टर र ओबी भेक्टर बिचको एङ्गल कति हो त? जस्तै यहाँ यो एङ्गल ओए भेक्टर फेरि यसरी, ओबी भेक्टर पनि यसरी, भनेको दुइटै कुन पोजिसनमा छ? टेल टु टेल पोजिसनमै छ, केही पनि चेन्ज गर्नु पर्न। अब यो यतापट्टिको त ठुलो एङ्गल हो, सानो एङ्गल कुन हो त? यो भने के गर्नु पर्यो, यो दुईवटै एङ्गललाई एड गर्ने ए प्लस बी। त्यही भएर ओए भेक्टर र ओबी भेक्टर बिचको एङ्गल कति हो त? Cos A plus B equal to अब cos A dot cos B upon OA भेक्टरको magnitude OB भेक्टरको म्याग्निट्युड। अब OA vector dot OB vector त हामीले निकालिसक्यौँ, यहाँ छ। ओए भेक्टर र ओबी भेक्टर भनेको एबी, यो दुईटा क्यान्सल आउट भयो भने के बाँकी हुन्छ? Cos A cos B minus sine A sine B। अनि त्यो नै के हो त? कस ए प्लस बीको फर्मुला हो। सो यसरी तपाईँहरूले हरेक ट्रिग्नोमेट्रिक फर्मुला, जस्तै हामीले यसमा के के प्रुभ गऱ्यौँ, प्रोजेक्सन ल, अनि त्यसपछि कोसाइन ल, अनि अहिले हामीले कस ए माइनस बी र कस ए प्लस बीको फर्मुला पनि प्रुभ गऱ्यौँ। यसरी तपाईँहरूले ट्रिग्नोमेट्रिक फर्मुलाहरू भेक्टर लको हेल्पबाट अर भेक्टर मेथडबाट प्रुभ गर्न सक्नुहुन्छ। यो क्वेसनहरू इक्जाममा एकदमै इम्पोर्टेन्ट छ, फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। सो तपाईँहरूले यो क्वेसनमा हुन त धेरै कुरा याद गर्नु पर्दैन, तपाईँहरूलाई बुझ्नुहुन्छ भने, तपाईँहरूले बुझ्नुभयो भने कुनै पनि कुरा याद गर्नुपर्ने खासै छैन। सो आजको लागि यति नै गरौँ। I hope तपाईँहरूले सबै कुरा राम्रोसँग बुझ्नुभयो। Thank you so much for watching till the end. Bye.